संसदीय दलको कार्य समितिको बैठक बस्यो। हामीले दुईवटा विषयमा निर्णय गरेका छौँ। पहिलो विषय अब आगामी 22 गते राष्ट्रिय सभाको उपाध्यक्षका निमित्त नोमिनेसन उम्मेदवारी दर्ता गर्ने र 23 गते निर्वाचन हुने कार्यक्रम रहेको छ। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनको बारेमा अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अगाडि बढ्ने निर्णय गरेका छौँ। र अर्को नेपाली कांग्रेस संसदीय दलको बैठक यही माघ 26 गते 1 बजे संसद भवनको लोत्से हलमा बस्ने गरेर दुईटा निर्णय गरेका छौँ। त्यो अब केन्द्रीय कार्य समिति त ठिक समयमा बोलाउने नै कुरा छ। अहिलेलाई संसदभित्र पनि विभिन्न कामहरू भएको हुनाले र यस्तै अब सभामुखको निर्वाचन भयो, उपसभामुखको निर्वाचन भयो, अब राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन हुँदैछ। यी सबै कुराहरूले संसदभित्र पनि व्यस्तता भएको हुनाले केन्द्रीय कार्य समितिको बैठक केही समयका लागि सरेको छ। राष्ट्रिय सभाको निर्वाचनका बारेमा पनि, राष्ट्रपतिको निर्वाचनका बारेमा पनि हामी अरू राजनीतिक दलहरूसँग छलफलकै क्रममा छौँ र राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका बारेमा पनि अरू राजनीतिक दलहरूसँग छलफल गरेर अगाडि बढ्ने निर्णय आज गरेका छौँ। प्रधानमन्त्रीजीले राष्ट्रिय सहमति भनेर भनिराख्नु भएको छ। उहाँहरूले सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीजीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखमा सहमति गरेर जान सकिन्छ कि भन्नुभएको थियो। हामीले सहमति गरेर जाने कुराका बारेमा हामी छलफल गर्न तयार छौँ भनेर भनेकै स्थिति हो। त्यसो भए हुनाले पहिला उहाँले चाहिँ त उहाँको एजेन्डा के हो, उहाँको प्रस्ताव के हो भन्ने कुरा प्रधानमन्त्रीले पनि यसका बारेमा चाहिँ त सोचिरहनु भएको छ होला। प्रधानमन्त्रीले त्यो ढङ्गले छलफलका लागि बोलाउनु भयो भने हामी छलफल गर्न तयारै छौँ र हामी आफू पनि चाहिँ त राष्ट्रपतिको निर्वाचनका लागि तयारी गरिराखेका छौँ।